गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
तिमी जस्तो आँटिली हिम्मतवाली मान्छे आज आफैसँग हारेर किन बस्छौ लक्ष्मी?
सुशील, म कसैकी श्रीमती, कसैकी बुहारी मात्रै होइन, एक सन्तानकी आमा हुँ। एउटी आमाले जो कोहीसँग पनि हार्न सक्छ, मृत्युसँग पनि।
तिमीलाई अप्ठ्यारो लाग्दैन भने म तिमीलाई साथ दिन चाहन्छु, तर यो अन्याय सहेर तिमी नबस।
सुशील, मलाई गलत नसम्झिनुहोस्। म यो भन्न आएकी तपाईँलाई, तपाईँ यो गाउँ छोडेर जानुहोस्।
लक्ष्मी, तिमी यो के भन्दैछौ? तिमी आफै बोल्दैछौ?
सुशील, मसँग बहस गर्ने शक्ति छैन। म बस यति भन्न आएँ कि।
लक्ष्मी, लक्ष्मी,
हजुर,
मन्दिरबाट छिटै फर्केछौ त?
आज छिट्टै फर्के। घरमा बाबा बिमारी हुनुहुन्छ।
बाबालाई सन्चो छैन रे, के भयो त?
उही त हो नि, हजुरलाई थाहा छँदैछ नि, दमको रोगी, चिसोहरू नखेल्नुहोस् न भनो, मान्दै नमान्ने, बिहानै पछि नुहाउनु पर्ने बाबालाई।
के गर्नु त, मन्दिरको पुजारी बा पर्नुभयो, चोखो नितो नि गर्नै पर्यो।
अब पुजारी मात्रै भनेर भयो त, अब आफ्नो शरीरले नथाम्ने कामहरू त नगरे हुन्थ्यो नि, मान्दै मान्नुहुन्न।
अनि अहिले कस्तो छ त?
अहिले त अलिक आराम भएको छ,
औषधिहरू खाइराख्नु भएको छ नि?
खाइरहनु भएको छ।
ल, अस्पताल लानु पर्यो भने चाहिँ मलाई सम्झ नि।
तिमीलाई नभने कसलाई भन्नु म? तिमी त मेरो मिल्ने साथी हो। साथी भनेको त सबैभन्दा माथि हुन्छ। मलाई केही भयो भने साथ देऊ है।
साथ मात्रै, तिम्रो लागि त ज्यान पनि दिन तयार छु।
भो, तिम्रो ज्यान त चाहिँदैन, तिमीले मलाई हरेक दुःख सुखमा साथ देऊ, त्यति भए पुग्छ।
नक्कली।
ल ल सुशील, पछि कुरा गर्छु ल, अहिले अलिक हतार छ, जान्छु म।
ल लक्ष्मी,
हजुर।
टिक्का लगाइदिँदैनौ?
ए म निस्केँ है त।
ल, म तिमीलाई यस्तो अवस्थामा कसरी छोडेर जान सक्छु? तिमीले पो मलाई एउटा असल साथी मात्र सम्झियो। मैले त तिमीलाई मनमा सजाएर राखेको थिएँ। मैले तिमीलाई माया गर्छु भनेर भन्न सकिनँ, तिमीले मेरो माया बुझ्न सकिनौ। मनमा गाडिएर बसेको माया आजसम्म निकाल्न सकेको छैन लक्ष्मी।
ओइ कहाँ पुगेर आइस नाठो भेटेर
भाउजू एकछिन, काम गर्ने बेलामा त यसलाई गोपीको याद खुब आउँथ्यो नि होइन? उहाँ नाठोलाई भेट्न जाँदा त गोपीको याद नआउँदो रहेछ त।
के खाउला जस्तो गरेर हेरेँ तिमी। नाठोसँग लागेपछि कसैले पोइ मारेका छन्, कसैले छोराछोरी मारेका छन्। समाचार सुन्नु भएको छैन? तपाईँ त यादको कुरा गर्नुहुन्छ।
भाउजू हाम्रो प्लानिङ त थाहा छ होला नि तपाईँलाई?
थाहा छ नानी, थाहा छ।
यसलाई सारा गाउँले भेला पारेर कालो मोसो र जुत्ताको माला लगाएर गाउँभरि यसलाई डुलाउनु पर्छ, त्यत्तिकै छाड्नु हुँदैन। मैले व्यवस्थित सबै गरिसकेँ भाउजू, यसलाई र यसको नाठोलाई रङ्गे हात समाउनको लागि मैले जे जे भन्छु तपाईँले त्यही त्यही गर्दै जानुहोस्।
म त्यही त्यही गर्छु नानी, तपाईँ ढुक्क हुनुहोस् न।
एक्कासी तँलाई यो गाउँमा देख्दा म त छक्कै परेँ यार।
म प्रोजेक्टको कामले आएको थिएँ।
तँलाई एउटा कुरा याद छ? तैँले र मैले एउटै गाउँमा ससुराली बनाउने भनेका थियौँ नि,
सबै कुरा याद छ।
अनि तैँले बिहा गरिस्?
छैन याद, आजसम्म पनि मैले लक्ष्मीलाई भुल्न सकेको छैन।
अतीतलाई सम्झेर किन बस्छस् यार, बरु बिहा गर।
अतीतलाई त बिर्सिसकेको थिएँ, तर अचानक भेट भयो, त्यो पनि सेतो साडीमा।
यो सबै कर्मको खेल हो यार। आफआफ्नो बाटो भिन्नै भिन्नै भइसकेपछि यो सबै बिर्सिनै ठिक।
कसरी बिर्सिनु यार, अहिले लक्ष्मी घरेलु हिंसामा परेकी छिन्।
अन्यायको विरुद्ध लड्ने लक्ष्मी कसरी घरेलु हिंसाको शिकार भइन् त?
त्यो त मलाई पनि थाहा छैन। किन मौन छिन् लक्ष्मी? आफूमाथि भएको दुर्व्यवहार किन सहन्छिन्? पहिलाको लक्ष्मी र अहिलेको लक्ष्मीमा धेरै फरक छ। लक्ष्मी, लक्ष्मी,
ए सुशील, के भयो? आउन बस।
अनि बाबा घरमा हुनुहुन्न कि क्या?
बाबा त बिहानै मन्दिर गइसक्नु भयो त। सुशील, बाबासँग केही काम थियो कि?
काम त खासै थिएन, बाटो परेर मात्र छिरेको हो। बुवालाई नभेटेको पनि धेरै भएको थियो।
खै के थाहा, बाउलाई भेट्न आएको हो कि छोरीलाई, के थाहा? जोक गरेको नि, फेरि रिसाउला। म चिया बनाएर लिएर आउँछु।
भो नखाने, मलाई चिया मन पर्दैन।
कस्तो मन पर्दैन भनेको हौ? मेरो त हेर चिया बेस्ट हो, खाऊ न। तिम्रै बहानामा भए पनि फेरि मैले एक कप चिया खान पाउँछु क्या, बनाएर ल्याउँछु है।
ल ल नक्कली, बनाएर लिएर आऊ, तिम्रो लागि भरि खाइदिन्छु। बरु तिमी पनि चिया खान चाहिँ अलिक कम गर, धेरै खान हुँदैन।
अँ हो, हेर मैले चिया पकाउन्जेलसम्म तिमी एक्लै के गरेर बस्छौ, त्यही भएर यी साथी ल्याइदिएकी छु। तिमी यो मकै छड्याउँदै गर, म भित्र गएर चिया पकाएर ल्याउँछु है।
अरू पनि केही काम छ कि महारानी?
छैन मारा छैन, यति गरिदेऊ भने पुग्यो।
छ भने लिएर आऊ, छ भने लिएर आऊ।
अरू पख न, किस्ताबन्दी गर्नुपर्छ क्या काम भनेको।
काम लाएरै मार्छ भाइ म यहाँ आएपछि।
नरिसाउन क्या।
तिमीलाई थाहा छैन होला सायद लक्ष्मी, म तिमीलाई कति धेरै माया गर्छु। आज पनि म तिमीलाई केही कुरा भन्छु भनेर आएको छु। खै भन्न सक्छु कि सक्दिनँ थाहा छैन।
ओ हिरो, के भन्न सक्छु कि सक्दिनँ भने?
के होइन, तिमीले काम लाएपछि नै भन्नै सक्दिनँ भनेको नि।
भन्न पनि पाउँदैनौ, किनकि तिमी त मेरो मिल्ने साथी हो। साथी भनेको त सबैभन्दा माथि हुन्छ। अनि साथी भएर यदि जब मकै छडाउन लाउँदाखेरि पनि रिसाउने हो भने त तिमी मेरो लागि के को साथी हौ? साथीले उहाँ ज्यान त दिन्छन्।
हो नक्कली,
त्यसो भए हामी चिया खाइसकेर बारी खन्न जाउँला। हेर न, आलु रोप्न ढिला भइसक्यो।
बरु तिम्रै घरमा नोकर राखन हो मलाई,
बस्न तयार छौ?
जिन्दगीभरि हाँसी हाँसी राख्न तयार छौ?
अनि मलाई चाहिँ बाउले मारुन्। तिमीलाई काम मराएको थाहा पायो भने त बेलुन जस्तो हप्प मुख खोलाएर बस्छन्। अब नोकरै बस्यो भने त झन् के गर्छन् होला मलाई। ल ल, तिमी अब बस्दै गर, म यो राखेर आउँछु। चिया खाइसक्यौ नि?
छ अलिकति।
ए छिटो खाऊ न त, जाउँ न त बारी खन्न। अहिले फेरि घाम हुन्छ, घाम भयो भने म काली भएर डढ्छु क्या।
ल मैले राखिदिन्छु भित्र। ल
सुशील, रिसाएको त छैनौ नि?
छैन हो छैन, खै कोदालो नि ल्याऊ, मै बोक्छु।
ल ल, फेरि मनमा एउटा मुखमा एउटा राखेर चाहिँ नबस नि।
हेर न अचम्म।
हिँड हिँड, नरिसाउ।
तँलाई त नमारी म कहाँ छोड्छु र? तँलाई आज यो घरबाट ननिकाले म कहाँ छोड्छु र? तँ वन जाँचेको छोरी मेरो छोरालाई फसाएर आएकी होइनस्?
लक्ष्मी,
सुशील,
तँ निस्किन्छस् कि निस्किनुहोस् मेरो घरबाट? हँ,
उहाँ हेर न, मैनालाई त काकीले के गर्नुभएको त्यस्तो?
आमा, म यो घर छोडेर कहाँ जानु? मेरो जाने ठाउँ कहाँ छ र? के यो मेरो घर होइन र?
जहाँ जान मन लाग्छ जा।
यो काकी पनि कहिल्यै नसुध्रिने भयो।
कुटेर मार्छिन् जस्तो छ, जाउँ न हिँड्न छुट्याम।
एक राख्दिन, दुई राख्दिन, तिन राख्दिन, यसलाई आज निकालेर छोड्छु।
के गर्नुभएको? छोड्नुहोस् त मैनालाई।
यो मेरो घरको मामिला हो, तँ बाठी भएर नबोल त। समातौ के राखो, तँलाई के मतलब?
कुरा तपाईँको घरको होला, तर जिन्दगी कसैको छोरीको हो। यसरी अर्काको छोरीलाई यातना दिन पाउनुहुन्न, बुझ्नुभयो?
के गर्छौ हँ तिमीहरूले?
एकपल्ट मैनालाई छोएर मात्रै देखाउनुहोस् त, हामीले के गर्छौँ भन्ने कुरा थाहा पाउनुहुन्छ। छुनुहोस् न छुनुहोस्, किन डराउनुहुन्छ? छुनुहोस् त एकपल्ट। मैना, सधैँभरि यसरी अन्याय सहेर बस्नु हुँदैन। के गल्तीको सजाय भोग्दैछौ तिमी, थाहा छ तिमीलाई?
मेरा माइती गरिब छन्, मैले दाइजो ल्याउन सकिनँ, तर आमालाई दाइजो ल्याउने बुहारी चाहिएको छ। यसपालि माइतबाट फर्किँदा आमाले तिलहरी लिएर आइज भन्नुभएको थियो। मलाई तिलहरी चाहियो भनेर आमासँग मैले कसरी भन्नु? माइतीको अवस्था पनि कति नाजुक छ। बुवा पर्नुभएको पनि वर्षौँ भयो। एकजना दाईको कमाइले त घर चलाउन कति धौ धौ परेको छ। अनि मैले आमासँग तिलहरी कसरी माग्ने भन त लक्ष्मी?
काकी, तिलहरी नल्याएकै कारणले गर्दा आफ्नै बुहारीमाथि यस्तो दुर्व्यवहार गर्नुहुन्छ?
हामीले अर्काको आश गरेर हुँदैन, आफ्नै मिहिनेतले बाँच्नुपर्छ काकी। भोलि तपाईँलाई बिरामी हुँदा गाह्रो साह्रो अप्ठ्यारो पर्दा त्यो तिलहरीले तपाईँलाई स्याहार सुसार गर्छ कि बुहारीले? अनि तपाईँलाई बुहारी चाहिने कि त्यो तिलहरी? मैना, जति तिमी थिचोमिचो सहेर बस्यौ नि त्यति नै काकीले तिमीलाई पैताला मुनि राख्नुहुन्छ।
हो मैना, मैना, यसरी रुँदै अन्याय सहनुको साटो आफ्नो हकको लागि आवाज उठाउनुपर्छ। काकीमाथि घरेलु हिंसाको मुद्दा दायर गर, म दिन्छु तिमीलाई साथ अन्यायको विरुद्ध लड्नलाई। अन्याय सहनु पनि पाप हो मैना।
छोड्दे यार यी सब कुरा, मलाई पनि अफिस जान ढिला हुन लाग्यो। अनि कहिले फर्किन्छस्?
ससुरालीमा धेरै बस्ने कुरा भएन, मेरो पनि त्यही पारी पोस्टिङ भएको छ। अब त तेरो मेरो भेट भइहाल्छ नि,
ए झनै राम्रो भयो त, यसो फुर्सद हुँदाखेरि यता आउँदै गर्न है।
भइहाल्छ नि। ल जाउँ अहिले।
हो नानी, मलाई राम्रोसँग थाहा छ, त्यो पूर्जा फुपूले नै लगेको हुनुपर्छ।
ओ भाउजू, मलाई पनि त्यस्तै लाग्छ। राखेको ठाउँमा पूर्जा छैन भन्नुहुन्छ, यहाँ केही न केही गडबड त पक्कै पनि छ। तर त्यो पूर्जा फुफूले लग्दा के फाइदा छ र उहाँलाई? त्यो पूर्जा त तपाईँको नाममा छ होइन र भाउजू?
त्यो त के फाइदा छ मलाई पनि थाहा छैन, तर पक्कै पनि त्यो पूर्जा चाहिँ फुपूले नै लगेको हुनुपर्छ।
ओए, तेरो बोलीमा लगाम लगा, नत्र
नत्र भने के गर्नुहुन्छ फुपू? लगाम मेरो बोलीमा होइन, तपाईँको बोलीमा लाउनुहोस्।
के भनिस् रे?
टाई अडिनुहोस् फुपू, अगाडि बढ्न मलाई पनि आउँछ। तपाईँले एक थप्पड हान्दा मैले पनि दुई थप्पड हान्ने आँट मसँग छ फुपू। तर म मर्यादामा बस्न चाहन्छु, मलाई मर्यादा तोड्ने बाध्य नबनाउनुहोस्।
तेरो यत्रो फुर्ती मसँग टक्कर गर्ने त तैँले सपनामा पनि नसोच।
सपना त मैले देख्न छोडिसकेँ फुपू। परिस्थितिसँग कसरी जुझ्न सक्नुपर्छ भन्ने विपनामा आँट बटुल्न थालिसके।
के बटुल्न थालिस अरे? फेरि भन् भन्। के के बटुल्नु छ अरूतिर गएर बटुल। तँ जस्तो आइमेको यो घरमा बस्ने हक छैन। यो घरबाट निक्लिहाल।
मुख छ भन्दामा जे पाए त्यही नबोल्नुहोस् आमा, म यो घरकी बुहारी हुँ। जा भन्दा जाने, बस भन्दा बस्ने। के सोच्नु भएको छ तपाईँले आफूलाई?
तेरो यत्रो आँट रमेशको बाको सहाराले आएको होला होइन? म तँलाई कसरी खुट्टाको पैताला मुनि दबाउँछु हेर्दै जा।
आमा, जब मैले गल्ती गर्छु म माथि हक छ तपाईँको मलाई सजाय दिने। तर जब म निर्दोष छु भने तपाईँले त के आमा, भगवानले पनि मलाई सजाय दिन सक्दैनन्।
है त आमा, तपाईँको माया पाउनलाई। माया दिने ठाउँमा सधैँभरि मलाई अन्याय र अत्याचार दिनुहुन्छ भने कति दिन सहन सक्छु म? म यो घरकी बुहारी हुँ। जति हक तपाईँको यो घरमा छ नि, त्यो भन्दा बढी हक अहिले मेरो छ आमा। अहिले यो घर जग्गा मेरो नाममा छ, तपाईँको नाममा होइन। म तपाईँहरूको डरले चुप बसेको होइन। राम्रो होला राम्रो होला, सासूको माया पाउँछु भन्ने सोचेकी थिएँ। म तपाईँको डरले यो घर छोडेर जाँदिनँ। आफ्नो हक र अधिकारको लागि यही घरमा बसेर लड्ने छु। तपाईँले मलाई पैतालामा दबाउन खोजे पनि अब मेरो सास दबिँदैन। नानी जाऊ।
आमा, यो खेतीपाती गर्दा पनि आम्दानी त राम्रै हुन्छ जस्तो लाग्यो मलाई।
अब मेहनत गरेपछि पनि राम्रो नहुने कुरा हुन्छ र छोरा? ती सुशील बाबुले पनि साह्रै राम्रो आइडिया सिकाए। अब खेती गर्छु मात्रै भनेर हुँदो रहेछ नि छोरा, तरिका पनि चाहिँदो रहेछ।
हो नि आमा, अब दाजुले पनि खेती गरेदेखि ताजा खाना पनि पाइन्थ्यो, बजारमा लगेर बेचेदेखि दुई चार पैसा पनि आउँथ्यो। साँच्चै आमा, दाइले ससुराली जाने कुरा गर्नुभएको थियो, जानुभयो?
अँ, मसँग पनि भोलि ससुराले जान्छु आमा भन्दै थियो। खै आज त यतिखेरसम्म आएको पनि छैन, कता गयो?
अब गयो होला नि रामेको घरतिर। आजभोलि भाउजू पनि घरमा छैनन्, तास खेल्न एकदम रिपु भएका छन्। अब भाउजू हुँदा पो डराउँथे त, अहिले त भाउजू घरमा छैनन्।
अब 2-4 दिनमा आउँछ होली नि त।
ए आमा, म एकैछिन बिष्ट काकाकोमा पुगेर आउँछु, तपाईँ मलाई खाना पर्खिनु पर्दैन, खानुहोस् है।
जान त जा, भात खाएर जा कि।
होइन, मलाई अहिले खानु मन छैन क्या आमा, पछि आएर खान्छु।
अब बुहारी नहुँदा त तँलाई पनि कहाँ घरमा बस्न मन लाग्छ र, मनै लाग्दैन बस्नलाई। अनि कहिले आउँछ र त त्यो?
खै 2-4 दिनमा आउँछु भनेर फोन गरेकी थिएँ।
जा न त, पुगेर आइज।
ल म गएँ है त।
ल ल जा।
भात पर्खिनु पर्दैन मलाई, फेरि खानु होला आफै।
हुन्छ हुन्छ।
हजुरले मलाई बोलाउनु भएको हो?
हो, अहिले लक्ष्मीलाई तैँले केही नगर। केही दिनको लागि गणेश सहर जाँदैछ, त्यही मौका छोपेर लक्ष्मीलाई सिग्नेचर गराउनु पर्छ।
Okay madam.
Signature गरिसकेपछि के गर्नुपर्छ भन्ने कुरा बिर्सेको छैनस् होला नि?
छैन म्याडम। त्यो लक्ष्मीको आमा छोरालाई सुपारीको टुक्रा पारे जस्तो टुक्रा टुक्रा पारिदिन्छु म्याडम म।
कतै शङ्का नहोस्, यदि मेरो नाम मात्रै आयो भने तँ पनि फेरि टुक्रा टुक्रा हुनेछस्, यो कुरा याद राख।
आउँदैन म्याडम। हजुर ढुक्क हुनुहोस्, म मेरो काममा वफादार छु।
तकदिर पनि लिएर आएकी रहेछ, जहिले पनि हामी असफल। सेट
यसपालि सफल हुन्छौँ म्याडम, तपाईँ चिन्ता नलिनुहोस्। त्यो यो संसारबाट बिदा हुन्छ।
हुनै पर्छ।
नत्र कुकुरलाई हड्डी खुवाएर पालेको के काम? समय आएपछि म तँलाई भन्छु, अहिलेलाई तँ जा।
हस् म्याडम।
अति गर्नु, चार नगर्नु। मेरो जिन्दगीलाई कलङ्क लाउने प्रयास नगर्नुहोस् तपाईँ। धेरै भयो तपाईँको अत्याचार।
लक्ष्मी, तैँले आफूले आफूलाई के सोचेकी थिइस्? तेरो डरले म चुप लागेर बस्छु? बस्दिन। तैँले त्यो हानेको थप्पडको बदला म कसरी लिन्छु त्यो मलाई मात्रै थाहा छ। यो कुरा याद राख, बुझिस्?
बुहारीमाथि धेरै अन्याय भयो। मैले यसरी टुलु टुलु हेरेर बस्नु हुँदैन। बुहारी पनि जवान छे, उसको पनि रहरहरू होलान्। ती रहरहरूलाई अब मैले जसरी भए पनि पुरा गर्नुपर्छ।